तिनीहरूलाई एकदम प्यानिक, त्यो हलुङ्गेको ताप्के जस्तो हुन्छ, चाँडै तात्ने चाँडै सेलाउने। अनि त्यो ग्रुप चाहिँ बिस्तारै मार्केट छिट्टै नैराश्य हुन थाल्छ क्या। अनि कस्टमर नैराश्य भयो।
हामीलाई त बेच्ने मौका हुन्छ होइन, अनि हामीलाई बेच्ने मौका हो नि त सर। फेरि के छ सर, हामीलाई चाहिँ बेच्ने मौका दिन्छ नि त्यो।
ठिकै छ। अनि हामीलाई बेच्ने मौका, त्यो सबैलाई बेच्ने मौका हो, सबै बेचेरै नाफा बुक गर्ने भनेर आएको हो। तर हामीले हाम्रो मात्रै हेर्ने भए जे जे गर्नुपर्छ गरौँ होइन। अब आफूलाई गर्ने जति त कसले बाँकी राखेको छ र हामीले बाँकी राख्छौँ होला होइन। तैपनि एउटा समग्र मार्केटको कुरा गरिरहेको छौँ नि त हामीले यहाँ मेरो मात्रै कुरा गरिरहेको छैन नि त, आफ्नो मात्रै कुरा गरिरहेको छैन नि त, मार्केट के होला भन्नुभएको छ।
होइन सर, यो चाहिँ मार्केट के छ सर, के हो भने यो मार्केट कस्तो रहेछ भने मैले गरिब बचाऊँ होइन, लगानीकर्ता बचाऊँ भन्ने मेरो पनि एकदम थियो, तर त्यो नहुने रहेछ मार्केटमा। त्यो हामी बोल्ने एकातिर तर मान्छे बोल्ने अर्कोतिर हुने रहेछ।
अनि लगानीकर्ता बचाऊँ भन्ने नै हुँदैन लेक्स दाई, यहाँ चाहिँ कमाउने चाहिँ आफैले हो। बजार निर्दयी हुन्छ, बजारमा कसैले यसलाई बचाऊँ उसलाई बचाऊँ भन्छ भने त्यो चाहिँ त्यो हुने कुरा होइन, त्यो हावा कुरा हो। तर
एलेक्स दाइ हावा।
हामीले के अरे मार्केटको कुरा भने पछाडि त मास साइकोलोजीको कुरा कस्तो हुन्छ होला, सेन्टिमेन्ट हामीले क्यालकुलेसन गरे मात्रै हो कि त्यो सेन्टिमेन्ट क्यालकुलेसन गर्दाखेरि पनि जित चाहिँ मेरै होस् भन्ने नै छ हाम्रो ब्याक अफ the माइन्डमा। त्यो त हामीले इमान्दार हुनु पर्यो क्या। ल साथीहरू बोल्नुहोस् बोल्नुहोस् ल।
सरलाई एउटा जानकारी छ केशव सर।
बजार बढ्नको लागि बजार बढ्नको लागि धेरै चिजले सहयोग गरे जस्तै हिजो त्यो केपी शर्मा ओलीले एउटा होटलको उद्घाटन गर्दाखेरि अहिले लगानीकर्ताले चाहे अनुसारको मौद्रिक नीति आएको भएर लगानीकर्ताहरू उत्साहित भएका छन्। अब 2-4 महिनामा सबै आर्थिक ओर चाहिँ लयमा आउनेछ भनेर हिजो केपी ओली साँझ बोलेकोले पनि केही फरक पार्ला है बजारलाई त।
बजार त बढ्यो बढ्यो नि, अब बजार त रोक्न सक्ने हिम्मतै छैन त।
होइन, बजारलाई त तपाईँको हिजो त्यो 20 करोडको क्याप हटाएरै राम्रो भयो, त्यो क्याप हटाउँदै बित्तिकै राम्रो भयो नि सर। अरू धेरै ठुलो कुरा हामी गर्दै नगरौँ त, क्याप हटाइदियो त्यही राम्रो हो त।
केपी ओलीले नबोलेरै फरक पारिसक्यो, अब बोलिसकेपछि त अब नेगेटिभ फरक पार्छ कि पोजिटिभ फरक पार्छ त्यो चाहिँ अब हेर्न बाँकी छ।
अब केपी ओलीले बोल्नु भएको कुरा चाहिँ उहाँलाई विश्वास गर्नेले चाहिँ हो, हाम्रो नेताजीले भन्नुभयो, राजनेताले भन्नुभयो भन्ला, बुलिस सेन्टिमेन्टमा जाला। अरूले आयो भने यो चाहिँ यो पनौती हो भन्ने मान्छे पनि छन् नि। अब त्यो त कसले कसरी लिन्छ भन्ने कुरा हो होइन। अब उहाँ जे भए पनि हामी सबैको प्रधानमन्त्री हो, उहाँले त्यति बल दिनुभयो, त्यो पोजिटिभ बोलिदिनु भयो, हामीले त्यसलाई पोजिटिभै लिनुपर्छ।
त्यही हो, भोलि होइन सेलिङ प्रेसर आउँछ कि बाइङ प्रेसर आउँछ, त्यही हो त हजुरको, त्यही हो।
मेरो विचारमा चाहिँ राजनीतिक कुरा आफ्नो ठाउँमा होला, बजारलाई जसले आएर एउटा सार्वजनिक मान्छेले इकोनोमीलाई बजारलाई राम्रो हुन्छ भनेर भनिदिँदै गर्दाखेरि पनि मास सेन्टिमेन्ट उहाँलाई विश्वास गर्ने मान्छे त पोजिटिभ लयमा आयो नि त, त्यो पनि त ठुलो कुरा हो नि त होइन र। मलाई अब मन पर्ला नपर्ला कुनै नेता त्यो आफ्नो ठाउँमा छ, तर बजारको लागि बोलिदिनेलाई त thank you त भन्नु पर्यो नि।
मैले बुझेको कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि केपी ओली बोलेरै यहाँसम्म आएको मार्केट हिजो माओवादीसँग सत्ता साझेदारी गर्दाखेरि प्रचण्डसँग जब केपी ओलीले बोले त्यसपछि 18 के अरे 2000को मार्केट 2600 पुगेको हो। अब हिजोको बोलीले चाहिँ कति फरक पार्छ भन्ने कुरो चाहिँ अब भोलि नै थाहा हुन्छ।
अलिअलि बोलीले फरक पार्छ सुरुमा, पछि चाहिँ।
अब केपी ओली भने त देशको प्रधानमन्त्री हो नि त सर। देशको दुईटा लार्जेस्ट पार्टीले दुई तिहाई पाएको एउटा प्रधानमन्त्री भएपछि त डेफिनेटली असर गर्छ नि।
त्यही भएर त असर गर्यो त नि। अनि
के सर, नमस्ते के सर।
नमस्ते हजुर, नमस्ते।
के सर, यो अहिले चाहिँ अनलिमिटेड बनाइदियो इन्स्टिट्युसनहरूको होइन 20बाट। अब हजुरको इन्स्टिट्युसनल कम्पनी हो होइन, इन्भेस्ट गर्ने कम्पनी नै छ क्यारे। अब हजुर चाहिँ कति गुणा चाहिँ बढ्ने भयो त सर लगानी?
बजार कि हाम्रो लगानी?
होइन, हजुरको अब जुन चाहिँ अब इन्स्टिट्युसनले अब थप यसको चाहिँ लोन लिन पाउने भयो नि। हुन त अहिले विदिन अब तपाईँको त हप्तामै त हुँदैन।
होइन यस्तो सोध्नु न सर, हजुरहरूले कति लोन लिनुहुन्छ ब्याङ्कबाट भनेर सोध्नु न पहिला डाइरेक्ट पऱ्यो।
एलेक्स दाइ, तपाईँलाई सोधे होइन है, मैले प्रश्न राखेको हाम्रो के
हो त, त्यो डाइरेक्ट सोधे हुन्छ त केशव सरलाई, हजुरले कति लोन लिनुहुन्छ अब सेयर मार्केटको लागि भनेर सोधे भइहाल्यो नि भाइ।
एक त्यही सोधेको हजुरले, व्यक्तिगत होइन, मैले संस्था हिसाबले सोधेको।
होइन, संस्थागत हिसाबले मलाई सोध्नुहुन्छ भने त म त अहिले लोन लिँदिनँ, किनकि हाम्रो इक्विटीमै बाँकी छ। अब राम्रो गर्दै जाँदाखेरि इक्विटी अझै दिन तयार छन्, किनकि अब 1:1 1:1 दुईचोटि गर्नुपर्छ। त्यो काम नभइकन पैसा भएकै पैसा नसिद्धेसम्म किन राइट सेयर माग्ने भनेर नमागे हो। त्यस कारण हामी त सकभर इक्विटीबाट जान्छौँ। इक्विटीबाट जाँदा एउटा सब्सटेन्सियल सेयर जम्मा पनि हुन्छ। अनि अब बैङ्कलाई मैले 10-12% तिरेर साँच्चै अब मैले चाहिँ सेफ एन्ड सेफली 20-25% कमाउन सक्छु भन्ने कन्फिडेन्स नभएसम्म हामी चाहिँ लोन लिँदैनौँ सर। तर लोन लिने जहिले पनि अपर्च्युनिटी छ होइन, किनकि सेयर लिएर राखेको छ, थुपारेर राखे पछाडि त त्यो त फ्री एसेट हो, त्यो फ्री एसेटमा लिन मिल्छ। त्यसकारण त्यसलाई चाहिँ हामी जहिले पनि बफर मनी ब्याकअपको हिसाबले राख्छौँ। अहिले तुरुन्तै लिँदैनौँ हामी त, इक्विटी नै सिद्ध्याउँछौँ पहिला, इक्विटीबाटै जाने। इक्विटीमा 15-20% कमायो भने त्यति डिभिडेन्ड दिन सकियो। अब लोन लिएर गऱ्यो भने त त्यो 12-15% ब्याङ्कले बुझाउनु पर्छ, मेरो लगानीकर्ताहरूलाई डिभिडेन्ड चाहिँ कसरी दिने त? त्यो अलिक गाह्रो हुन्छ। त्यसकारण मेरो स्ट्राटेजी अलिक फरक छ सर। ल, मेरो यसो खानासाना नि खानु पऱ्यो।
होइन, हामी त नलिने के छ सर, होइन हामी यसपालि लिनु सर लोन, होइन हामी चाहिँ नलिने।
ल ठिक छ लेक्स दाइ, अब हाम्रो
हाम्रो कम्पनीले लोन लिएर कारोबार गर्दै गरेर लोन लिने भनेको अलि पछि हामी असोजमा मात्र लोन लिने विचार गर्दैछौँ।
ल ल ल ठिक छ लेक्स दाइ, अब हाम्रो ट्याङ्की सर आउनुभयो होला। अब ट्याङ्की सरको खाना सक्यो, मेरो खाना मलाई एकछिन टाइम दिनुहोस्। ट्याङ्की सर आउनुभयो होला, ल न खोज्नुहोस्। ल राजुजी स्टियरिङ सम्हालौँ है, म एकछिन अफ छु।
केशव सरले अहिले तत्काल लोन लिएर कारोबार गर्न उत्सुक हुनु भएन होइन त सर?
हस् हस् डाक्टर साहब, हस्।
मैले नलिने भएँ सर, म त मेरो पर्सनल कुरा सक्नेले लिँदा हुन्छ
सरको मेजर सेक्टर चाहिँ कुनमा हुन्छ कि सर?
सर। म एकछिन अफ छु सर, मलाई क्वेसन नसोध्नुहोस्, म एकैछिन अफ छु।
डाक्टर साहब खाना खाने बेला भयो, खाना खाने बेला भयो, डाक्टर साहबलाई खाना खान दिउँ। अब हामीसँग लक्ष्मी दाई हुनुहुन्छ, हामीसँग प्रभु सर पनि हुनुहुन्थ्यो, हिँडिसक्नु भयो जस्तो छ। हामीसँग पाण्डेजी हुनुहुन्छ, हामीसँग हाम्रो एलेक्स कार्की सर हुनुहुन्छ र हामीसँग ट्याङ्की सर पनि अघि आउनुभएको थियो, हिँड्नु भएछ कि जस्तो छ। यहाँहरूसँग पनि ज्ञान छ, यहाँहरूसँग पनि ध्यान छ र कमाउने मन छ भने आउनु होला, आफ्नो कुराहरू सेयर गरेर हामीलाई धनी बनाउनु होला। त्यसकारण हजुरहरू आउन सक्नुहुन्छ।
राजु सर हजुरहरू धनी भइसक्नु भयो। अब जो मान्छेले सेयर बेच्दैन त्यो मान्छे धनी भइसक्यो।
केशव सरलाई मैले एउटा जानकारी पनि दिएँ सर।
राजु सर सहमत। यहाँ हाम्रो अगाडिको सरको
केशव सर।
अनि एलेक्स ब्रो घुम्न जाने भने होइन त, अनि हिजो घुम्न जाने भन्ने कुरो गरिरहेको थियो त, खै त
म बेनी छु त, बेनी छु त, बेनी नि म त हिजो म तातो पानी गएर तातो पानीबाट आज बेनी आएको। मैले भनिरहेको छु त, जोसँग म होइन हजुरहरूलाई भने जोसँग सेयर छ त्यो मान्छे धनी भयो।
पुरा चिल आउट भयो कस्तो भन्छ।
मैले भने हिजो पनि भनेको होइन हजुरहरूलाई।
अब हामीसँग एलेक्स दाई भन्ने पनि, एलेक्स दाई पनि
हामी त बेच्छौँ भन्दै थियो।
अनि आत्तिएर नबेच्नु,
हुनुहुन्छ।
एमएफएसको सेयर हुने पनि धनी हुन्छ एलेक्स सर?
अहिले आत्तिएर नबेच्नुहोस् है, अहिले चाहिँ आत्तिएर न, मैले तपाईँहरूलाई कति भन्छु आत्तिएर नबेच्नुहोस्, होल्ड गर्नुहोस्।
अहिले आफै किन बेच्छु भने त अनि बढ्यो भने आफै बढ्यो भने
एक दुई या मसँग तपाईँहरूसँग जस्तो 1000 किता म संस्थागत, मैले भनेको म प्राइभेट बेच्छु भनेको होइन, मेरो संस्थागतको धेरै हुन्छ त सर, सेयर संस्थागतको धेरै हुन्छ सेयर सर, त्यो कम्पनीको बेच्छु भनेको, मेरो आफ्नो प्राइभेट बेच्छु भनेको होइन।
कुन कम्पनी हो ब्रदर?
अनि एलेक्स दाई तपाईँ संस्थाको बेच्ने अनि संस्थाको बेचेपछि त अनि हामी जस्तो साना निमुखाको त अनि बजार घटियो भने त गयो त, अनि यत्रो वर्ष कुरेको अनि कसरी फाइदा भयो त नबेच्नु?
त्यहाँ सर त्यो भनेको एउटै कम्पनी, तपाईँहरू धेरैवटा कम्पनी छ नि त्यहाँ, संस्थागतको त दुई तिनवटा कम्पनी मात्रै हो। त्यो भनेको हजुरहरूको सबै कम्पनीको सेयर लिएको हुन्न नि त, तपाईँको दुई तिनवटा कम्पनीको सेयर हो त बेच्छ उनीहरूले, बेच भने बेच्ने त पनि संस्थागतले यो हप्ता बेच्दै बेच्दैन, एउटा पनि संस्थागतले सेयरै बेच्दैन यो हप्तामा, हामीले पनि कसले पनि बेच्दैन।
हो यसो भन्नु पऱ्यो नि त ब्रो, त्यसो भन्नु पऱ्यो, ढैबे दिन्छु भन्ने।
कस्तो सर, मैले एक किता पनि नबेच्नु भनिरहेको छु त सबैले, तपाईँहरूलाई भनेको होइन मैले।
भनेपछि कहाँ पुगेर कुन बिन्दुमा बेच्ने त एलेक्स सर?
त्यो हजुरलाई आफै हो, त्यो आफैले गर्नु। मलाई यतिमा प्रफिट आयो, यति प्रफिट पुग्छ भने चाहिँ त्यही प्रफिटमा हजुरहरूले बेच्नु, आफूले गर्ने हो त अङ्कल।
प्रोफिटको त कुरै भएन, यहाँ साउ बल्ल गिरी गिरी साउ आउला कि जस्तो भएको छ, कहाँ प्रोफिटको कुरा हुन्छ अहिले?
ग्रिडी कति हुने हो तपाईँहरू, ग्रिडी कति साउला जस्तो भएछ नि त। अब त्यो साउनी सेयरलाई पहिला अस्ति एभरेजिङ गर्नु पर्दैन तपाईँले, एभरेजिङ गरेर अनि पुरा
अब पैसा हुनु पऱ्यो नि एभरेजिङ गर्नलाई पैसा एकदमै भयो।
पैसा कहाँबाट ल्याउने त एभरेज गर्न पैसा चाहिएला।
ऋण मागेर पनि ल्याउनु पर्छ। ऋण किन माग्ने, कुन बेला ऋण माग्ने यस्तै बेला।
त्यो आफ्नैको पैसा झरी ब्याङ्कबाट आइसक्यो, अब कहाँबाट ल्याउनु पैसा यार?
एभरेजिङ गरेर चाहिँ साउ आउनु लाग्यो एलेक्स सर।
मलाई म्यासेज गर्नु न हजुरको कुन स्टक हो, मलाई म्यासेज गर्नु त, म के गर्नु भोलि भन्दैछु हजुरहरूलाई।
मेरो हाम्रो स्टकलाई पार लगाउन सक्नुहुन्छ एलेक्स सर तपाईँले?
मेरो छ नि हजुरसँग होइन, फेसबुक छ नि, म ल सक्छु, किन नसक्ने। एउटा
मेरो निफ्रा हो एलेक्स ब्रो के हुन्छ भनिदिनु त ल। निफ्रा।
निफ्रा केही नगर्नु, निफ्रा बढ्छ, 600 जान्छ ल भयो।
निफ्रा बेच्दै नबेच्नु, चुप लाएर बस्नु।
सर त्यो डाइलग भनेको आजभन्दा कति 3 वर्ष अगाडिको डाइलग, निफ्रा 600 700 जान्छ भन्ने,
दाजु कहिलेसम्म कुर्ने हो? खसै पुग्नलाई कहिलेसम्म कुर्ने हो?
ए, मैले तपाईँलाई असारमा मैले 2200 कट्छ, 2200 त 2500 कट्छ राजु सर, त्यो भोइस मेरो सुनाइदिनु।
त्यसलाई विश्वास गरेर आज कति आयो कति।
मैले भनेको थिएन हजुरलाई, मैले भनेको हो कि होइन?
हस् दाइ, हस् हस् दाइ, हो दाइ,
राजु
600 पुग्नलाई
2200 होइन
सर, फेरि यही निफ्राको कुरा
दाइ
2500 पुग्छ भनेको मैले होइन।
आयो क्या। निफ्राले घर घडेरी जमिन दुनियाँ सारा
निब्रा पुग्छ त, चुप।
अब इन्डेक्सबाट
सम्पन्न बनाउँछ भनेर
निब्रा धेरै किताब छोड्नुहोस् न यार।
के गर्नु, इन्डेक्सबाट के गर्नु, आफ्नो चाहिँ स्टक बढ्नु
सेयर कहाँबाट
ए निब्रा पुग्छ भनेको दुई हप्ता होल्ड गर्नुहोस्, 2 हप्ता मात्रै होल्ड गर्नुहोस्, तपाईँलाई आउँछ 404।
पर्यो नि त ब्रदर। इन्डेक्सबाट के गर्नु अब?
300 कहिले पुग्छ दाइ?
एकछिन नलेख्नु तपाईँहरूले, पख्नुहोस् एकछिन, पख्नुहोस् के, एकछिन पख्नुहोस्,
300।
कस्तो भनेको तपाईँहरू कति आत्तिनुहुन्छ, यत्रो धैर्य गर्नुभयो त।
कति हतार हो
अब तपाईँहरूलाई अब बढ्ने बेलामा अब 3 महिनामा तपाईँले भनेको मूल्य पाउनुहुन्छ, 3 महिनामा भनेको मूल्य पाउनुहुन्छ। असोज मसान्त
एलेक्स एलेक्स दाइ, मैले च्याङ्रो किन्न पाउँछु पाउँदैन त्यो नेप्राबाट भन्नुहोस्।
ग्यारेन्टी दिनुहुन्छ?
च्याङ्रा होइन, तपाईँले गाडी किन्नुहुन्छ राजु सर, एउटा गाडी किन्नुहुन्छ, त्यो गाडीमा पोखरा आएर मलाई लिनु
च्याङ्रो च्याङ्रो है। हस् दाइ, हस् दाइ, हस्।
एउटा ब्ल्याक लेभल पनि लिएर आउँछ है, यहाँ चाहिँ खानुपर्छ बच्चाले, फेरि फेरि खान्न भन्न पाइँदैन।
फेरि घर नआइज भन्नुहुन्छ दाइ, फोन गर्छु म बिन्दबासीमा आएर फोन गर्छु है दाइ, घर नआइज भन्दाखेरि दाइले
राजु सर, 2-3 वर्ष अगाडि गाडी होइन घर जग्गा जमिन सारा दुनियाँ सम्म कुरा भएको थियो त।
छोडिदिनु न भने एकातिर कुरा भएको अर्कोतिर लड्न जोड्नु नि तपाईँले, हेत्तेरी यस्तो गर्ने होइन क्या। अब गाडी घर घडेरी गाडी भन्ने मान्छे एकजना हुन्छ हाम्रो एलेक्स दाइले 3 महिना कुर्नु भन्नुहुन्छ के भएर कुरौँ न हौ।
होइन। मैले 195मा जसले किन्यो होइन, 195 रुपियाँमा जसले किन्यो त्यसले गाडी घर सबै किन्छ ल।
एलेक्स दाइ म गाडी के हेलिकप्टर जसरी उडाएर ल्याउन पाउने हो त्यसो भए?
होइन तिमी राजु, तिमी मलाई भेट्न आउँछौ त यहीँ घर लसो दाई भनेर मलाई अझै प्रेजेन्ट पनि ल्याइदिन्छ होला।
अस्ति नआइज भने होइन घर त्यहाँ बिन्दबासीनी आएर फोन गर्नु
अरे क्लब हाउसमा होइन, तिमी र म प्राइभेट व्यक्ति हुन्छ नि, क्लब हाउसमा तिम्रो मेरो कुरा गर्न मिल्छ? मिल्दै मिल्दैन नि त यार। दाजुभाइको
हो त नि दाइ,
त्यतिखेर
कुरा भनेको बाहिर हो नि गर्ने, क्लब हाउसमा तिम्रो मेरो कुरा गरेर मिल्छ?
हो त,
म क्लब हाउसमा कुरा गर्दिनँ भनेको।
त्यही त भनेको दाइ, हजुरले गरेर बिग्रो क्या कुरो, मैले पनि त्यही भने।
त्यतिखेर निफ्रा बेच्नेले गाडी किन्छ एलेक्स सर, अनि त्यतिखेर निफ्रा किन्नेले चाहिँ के बेचेर किन्छ सर?
पैसा खोजेर किनिहाल्छन् नि कि त पिर नगर्नुहोस् न। 600मा बेच्यो भने 700 जान्छ। अहिले 1350 भने हाम्रो परिवर्तनजीले भन्नुभयो, कहाँ जानु परिवर्तनजी? यहाँ अहिले हुनुहुन्न रहेछ। 1350 भनिरहनु भएको छ, 600मा किन्नेले 1350मा बेच्छन्, 195 किन्नेले 600मा बेच्छन्। यो बजार हो, हेर्नुहोस्, त्यसरी बुझ्नु पऱ्यो भन्ने कुरा आयो एलेक्स दाइको, हेर्नुहोस्।
हामी यहाँ भएको कुरा गरौँ तर यो एनएफएसले 300 200 कतिबाट 1200-1300को यात्रा तय गरिसक्यो, घर गाडी घडेरी सारा सम्पत्ति अमेरिका क्यानाडा
अब घर गाडी जोड्छु भन्नेले त अब चाहिँ नि
हो त अनि अब त्यो एनएफएस पनि त 300 हुँदाखेरि कसैले पत्याउँदैन थिए, अहिले उहाँ 1300 पुगे सबैले पत्याए।
अस्ट्रेलिया किनिसक्यो।
त्यो निफ्रा पनि के थाहा, त्यो 200 हुँदासम्म सबैले हेला गरिरहेछन्, 600 पुगेपछि त आहा टाइगर छ भन्छ कुरो त्यसमा।
सर धेरै सेयर क्वान्टिटी अब आकाश र पातालको फरक छ सर। अब खै त्यही अनुपातमा त
ए क्वान्टिटी भन्ने कुरो हुँदैन के, भोक लागेपछि भोक लाग्नु पर्यो जनतालाई, जनतालाई भोक लाग्नु पर्यो क्या, त्यो क्वान्टिटी छोडिदिनुहोस्, क्वान्टिटी
भोक लागेपछि कसले
त्यही भोक लाग्नलाई
भन्ने कुरोमा
चिउरा खाने सर?
त अचाकाली कुरा आउनुपर्छ।
सबै पिज्जा खानतिर लाग्छन् फेरि।
त्यस्तै हुनको लागि चाहिँ मेरो पर्सनल थट हो क्यारे।
भोक लागेपछि चिउरा खाने को हुन्छ र सर? अब सबै पिज्जा र मोमो खान।
अनि मोमो पिज्जा पनि त 200मा पाउनु पर्यो नि त, अनि मोमो पिज्जा सधैँभरि 200मा पाइन्छ, अनि ठाउँमा गएर 5 स्टार खाँदाखेरि त 1000-1200 तिर्नभन्दा त अनि त्यही 200को निप्रो ठिक होला के अरे, कोही कुरो बुझेको? अहिले त चियालाई पनि त उहाँ 160 रुपियाँ लिन्छन्, 170 रुपियाँ लिन्छन् क्याफेमा गएर चिया खाँदा, चियाभन्दा सस्तो छ त्यो निप्रो। वा हेर्नु है त तपाईँले,
ए आज यार यो कालो चियाको 65 रुपियाँ यार यो तातो पानीमा राजु सर।
त्यही त अनि कालो चियाको 65।
होइन ठिक छ, भन्न बोल्न त पाइयो, तर हजुरहरूले भने जसै गरी लगानीकर्ताले निफ्रालाई एचआइडिसिएललाई अनि यो जिबिआइएमई के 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 केलाई यसै गरी एनएफएसको तुलनामा 4 गुणा बढाउँछन् भन्ने कुरामा चाहिँ अब खै आम लगानीकर्ता
तपाईँको एनआरएनको के छ? तपाईँ एनआरएन 835 भनेको निफ्रा के हो र? एनआरएन राम्रो कम्पनी हो निफ्रा। एनआरएनको के छ हिस्ट्री? एनआरएनलाई 835 पुऱ्याउनु नि, हामीले निफ्रालाई 1000 पुऱ्याउनु हुन्न? पुऱ्याइदिन्छु ल, किने किन्नु नकिन्नु नकिन्नु पुऱ्याइदिन्छु निफ्रालाई 1000।
एनआरएनको पब्लिक सेयर कति छ सर?
ल जानु।
एनआरएनको पब्लिक सेयर कि?
पब्लिक सेयरको मलाई मतलब छैन त, हामीसँग छ क्यापेसिटी, हामी पुऱ्याइदिन्छु, तपाईँलाई के मतलब?
म त एलेक्स दाईको भर हो है, मलाई त म एलेक्स दाईले जे भन्नु त्यही गर्ने मान्छे, हेर्नुहोस् मलाई
ल ल, एलेक्स दाईको गाडीमा चढेर जाने हो, अब एलेक्स दाईले पुर्याउनु पर्यो त्यसो।
त्यही त के छ सर, त चर्चु भन्नुहोस् त।
मेरो गाडी छैन भाइ, मेरो गाडी होइन, तिमी म चिन्दिनँ भाइ, को हो तिमी, को हो चिन्दिनँ मैले। मेरो गाडी चढ्नु पर्ने तिमीलाई होइन, मैले भनेन। तपाईँहरूलाई आफ्नो इच्छा हो त, के हो आफ्नो इच्छा हो त, सेल्फ हो तपाईँहरूको इच्छा। म केही पनि बोल्दिनँ। मलाई कस्तो, मलाई मेरो साथीहरूले एनएफएस 535मा मैले बेचेँ, मसँग 35,000 किता एनएफएस बेचेको म होइन, 1200 पुऱ्यायो नि मलाई। त्यो बेला मैले बेच्थेँ एनएफएस, मैले 292 किनेको एनएफएस हो त्यो होइन। मलाई बढ्छ भनेर मैले भनेको हो, तर मलाई त्यो बेला यस्तो रङ इन्फर्मेसन दिएर मेरो पैसा कसरी खायो भन्ने कुरा मलाई थाहा छैन।
अनि इन्फर्मेसनको पछि परेर अनि
यो साथीभाइ भनेको कस्तो हुन्छ नि, तपाईँहरूलाई थाहै छैन त, अपरेटरहरूको खेल हो है, तपाईँहरूलाई थाहै छैन, अपरेटरहरूको खेल हो। म बोल्दै बोल्दिनँ, तपाईँहरू बोल्नुहोस्, हजुरहरू बोल्नुहोस्। मैले त हजुरहरूलाई सधैँ जिन्दगीमा राम्रो होस् भन्ने मान्छे हो म। मैले कहिले पनि पब्लिकलाई नराम्रो होस् भन्ने मान्छे होइन म। मलाई धेरै नराम्रो बनाइदिन्छ भनेपछि भयो, तपाईँहरूलाई के गरिदिन्छ होला? तपाईँहरूलाई त कति टोपी लगाइदिन्छ, कति टोपी लगाइदिन्छ, मलाई त टोपी लगाइदियो भनेपछि
होइन, तपाईँलाई नराम्रो बनाए भन्नुभयो भन्नेतिर सवाल होइन कि मेरो। त्यसरी भन्नुभयो भने इन्फर्मेसन यस्तो गलत दिएँ, म यहाँ यसरी बेचेँ भन्नुभयो, अनि तपाईँले फेरि आफै भन्दै हुनुहुन्छ निफ्रा 700 पुग्छ 600 पुग्छ भनेर। अनि
अब मैले भने तपाईँहरूले कहिले पनि जहिले पनि तपाईँले के हेर्नु भने तपाईँहरूसँग छ होला, सबैसँग मेरो लगानी सबैले लिनुभएको होला, 3-3 हजारको प्याक चुकुल होइन। अब नभए कोही नलिएको भए अल्फामा जानु, कारोबार रकम हेर्नु त, एक हप्तामा कुन कम्पनीको कारोबार रकम धेरै भएछ त्यसमा तपाईँले जुन कम्पनी हेरे पनि हुन्छ, कारोबार रकम धेरै भएको। मैले आज तपाईँहरूलाई एउटा टिप्स, लसु दाईको टिप्स हो यो। एक हप्तामा तपाईँहरूले कारोबार रकम जुन धेरै भएछ त्यही किन्नुहोस्, कमाउनु भएन नि बल्ल मलाई भन्नुहोस्।
मलाई त निफ्राले जन्माएको हो, छोड्ने कुरै भएन नि।
अनि त्यसमा चाहिँ अब तपाईँले अब एनएफएस धेरै कारोबार भएछ भनेर पनि 1200को नकिन्नु, फेरि भरे भोलि टोपी लगाइदियो। मैले अब एनएफएसको म तपाईँलाई प्रचारै गर्दिनँ। 535मा आफै निक्लेको मान्छे म होइन, 292मा किनेर अब मलाई थाहा पाए त म अहिले अरब होइन कति कमाउने थियो। 535मा बेचेको मान्छे म, त्यत्रो हजार किताब मैले एनएफएस होइन। अनि मलाई पनि टोपी।
कारोबार धेरै भएका त अब सबै अब कति छन्, अस्तिको फ्लोर सिट हेर्दा देखिरहेको छ, प्रष्टै त्यहीँ देखिरहेको छ।
अनि तपाईँहरूलाई के भन्छु, 300 मुनिको कम्पनी अहिले पनि किन्नु भनिरहेको छु त। 300 मुनिको कम्पनी जुन किन्नुहोस्, 3 महिना होल्ड गर्नुहोस्, डबल कमाउनुहोस्, लैजानुहोस्, ठ्याक्कै डबल हुन्छ ल तपाईँको।
ग्यारेन्टी तपाईँ
300 मुनिको कम्पनी किन्नु, जुन किन्ने किन्नुहोस्, तपाईँले जुन किन्ने नि किन्नुहोस्, तर कोही धेरै
औँठा औँठा छाप
हाइड्रो पावर धेरै बढ्ला, ब्याङ्क ढिलो बढ्ला, 300 मुनिको जुन किन्ने।
मेरो विचार चाहिँ हो भनेर भन्नुहोस् क्या।
300 दाइले 300 मुनिको किन्ने भन्नु हो, 300 माथिको एकछिन न हौ, ओ एकछिन,
अन्तिममा तपाईँले किन्नुहोस्, तपाईँको डबल पार्नुहोस् भनेर त्यसरी भन्दाखेरि अब त्यो मिल्छ त कुरो भनेको मेरो।
ए सर म भनेको
तपाईँको प्रश्न दाइले दिने उत्तर आउनुहुन्न। दाइ हजुरले 300 मुनिको
के किन्ने त? हामी सबैले बेचेपछि हामीले के किन्ने? बेचेपछि त हामीले महँगो कम्पनी बेच्छौँ, 1200मा बेच्छौँ होइन, कोही 1500मा बेच्छौँ, कोही 2000मा बेच्छौँ। हाम्रो पैसा त अब हामीले हाल्छौँ, हामीले लोही कम्पनी किन्छौँ त। त्यो कुरा सधैँ तपाईँले माथिको कम्पनी कहिले पनि किन्दैन, अपरेटरले माथिको कम्पनी कहिले पनि किन्दैन त। सोध्नु ल, तलकै
कम्पनी
एलेक्स दाइ
कम्पनी किन्ने, तलैको माथि।
नकिनेर अनि एनएफएस, पिएफएल अनि जेएफएल कहाँबाट?
सर, म एउटा यहाँ लक्ष्मी लक्ष्मी सरसँग म एउटा क्वेसन राख्छु है।
ल एउटा क्वेसन आयो लक्ष्मी दाइलाई, ल सुनौ सबैजनाले।
ल, लक्ष्मी सर, क्वेसन राख्छु।
ल
लक्ष्मी सर, हजुरले प्रष्टसँग भनिदिनु होला कि अब हामीले भोलि नै मार्केटमा छिर्न मन लाग्यो, भोलि छिर्छु भन्नु र अब यिनीहरूले कम्पनीहरूले डिभिडेन्ड दिइसकेपछि पछि त्यो डिभिडेन्डको करेक्सनमा छिर्नु र भोलि छिर्नुमा हामी चाहिँ कतापट्टि सुल्टो परिन्छ होला? हजुरले त्यो कन्डिसनमा के गर्नुहुन्छ, त्यो मलाई एकचोटि भनिदिनु न हजुरको राय।
लक्ष्मी सर, सुन्नुभयो?
यहाँ चाहिँ लक्ष्मी दाई हुनुहुन्न, तपाईँहरू अहिले नछिन्नु, किनकि मार्केट अहिले बुल यात्रामा छ है। बुल यात्रामा पनि एग्रेसिभ बुल एउटा करेक्सन आउँछ, हजुरको एउटा करेक्सन आउँछ है, एउटा करेक्सन आउँछ। अब हजुरले 200 मुनिको जुन कम्पनी पनि किन्न सक्नुहुन्छ, 200-300 मुनिको कम्पनी किन्नु। हजुरलाई मैले के सजेसन गर्छु भने 200-300 मुनिको माथिको हाई क्याप नकिन्नु अहिले होइन, 200-300 मुनिको किन्नु। हजुरले चाहिँ 200-300 मुनिको कम्पनी किन्नुभयो भने हजुरले पैसा।
मेरो सजेसन चाहिँ उहाँलाई के भनेदेखि भोलि मार्केटमा फ्लक्चुएसन हुने सम्भावना अत्याधिक छ। सुरुमा आधी घन्टा बढ्ने, आधी घन्टा घट्ने, अर्को एक घन्टा बढ्ने, अर्को एक घन्टा घट्ने हुनसक्छ, प्रबल सम्भावना छ। अन्तिममा मार्केट कता गएर कहाँ कुन बिन्दुमा
त्यो होइन र सर, त्यो 200देखि 300को सेयर किन्नु त सिद्धि सर, 200देखि 300को सेयर किन्नु, मार्केट घटे पनि त्यो सेयर बढ्छ, त्यो सेयर हाम्रो जिम्मामा बढाउने भयो, तपाईँलाई भयो।
ओ लक्ष्य सर।
अब अरू अब मैले अब फाइनेन्स बढाउँछु, फाइनेन्स तपाईँले बढाउन सक्नुहुन्छ, म फाइनेन्सै बढाउन्न।
तपाईँले जिम्मा लिनुभएको त 3 वर्ष भइसक्यो एलेक्स सर, तपाईँले मार्केटको जिम्मा लिएको त।
फाइनेन्स हामीले अब किन्दै किन्दैनौँ, किन्ने तपाईँहरूले, हामी फाइनेन्समा जाँदै जान्नौँ।
एलेक्स सरले मार्केटको जिम्मा लिनुभएको 3 वर्ष भइसक्यो, खोइ मार्केट त डुबे डुबै छ कुनै लगानी
फाइनेन्समा के डुब्यो, कहाँ डुब्यो, होटेल कहाँ कहाँ पुग्यो, लाइफ इन्सुरेन्स कहाँ पुग्यो, लसुदाले भनेको फाइनेन्स कहाँ पुग्यो?
एलेक्स सर अघि भन्नुभयो कि अब भोलि 200-300 प्राइसको चाहिँ किन्ने त भन्नु।
300 मुनिको कम्पनी जुनले पनि हुन्छ त हजुरले 300 मुनिको लिनु, एलेक्स दाई बजी
ए सेक्टर भनिदिनु न त, सेक्टर भनिदिनु न, हाइड्रो सेक्टर कि
हेर्ने हेर्ने एलेक्स दाइलाई हेर्ने, अलिक फर्काउनु पऱ्यो एलेक्स ब्रो, अलिक फर्काउनु पऱ्यो केटाहरू, होइन?
जुन किन्नु, म तपाईँलाई जुन किन्नु मन लाग्छ किन्नु, 300 मुनिको कम्पनी जुन किने।
अस्तिको नन फन्डामेन्टलको स्पिड यता फन्डामेन्टलमा सर्छ भनेर बुझ्यो भने गाह्रो होला, किनकि फन्डामेन्टलमा धेरै स्टकहरू छन्, त्यसरी नै चल्छन्, स्लोली एन्ड स्टेडी चल्छन्। तर अपेक्षा चाहिँ निर्माण क्षेत्रका भन्दै गर्दा अब निर्माण क्षेत्र म्यानुफ्याक्चरिङमा धेरै सिमेन्टीहरू नै छन् होइन, त्यति बढी आउने हो कि स्टार्टिङ त्यहाँबाट हुन्छ जस्तो लाग्छ मलाई। अनि बैङ्कहरू
सिमेन्टी र डल्लो म डल्लै पारिदिन्छु भाइ, सिमेन्टी चाहिँ यसपालि डल्लै हुन्छ।
हामीले
चाहिँ कहाँ भरोसा
डल्लो भन्दा पनि 100 रुपियाँ बढी छ।
अपेक्षा गर्ने कि ग्यारेन्टी 100% यहाँ तल हुन्छ माथि हुन्छ भनेर अगाडि बढ्ने भनेको मैले नबुझेको कुरो हो क्या, मलाई बुझाइदिनुहोस् एलेक्स सर।
हेर्नु।
तपाईँले हामीले अपेक्षाको यस्तो गर्ने हुन्न,
होइन, सिमेन्टी र डल्लो हो त, सिमेन्टीलाई फुटाउनु प्रयासै गर्नु मिल्दैन। एक सुका दिन्न तपाईँलाई, न तपाईँलाई 1 रुपियाँ दिन्छ सिमेन्टीले, त्यसलाई 2000 पुऱ्याएर पनि काम छैन होइन। सिमेन्टी भनेको सिमेन्टी हो, डल्लो परिसकेको सिमेन्टीलाई फुटाउन धेरै गाह्रो हुन्छ है।
सिमेन्टीको कुरा भएन कि यहाँ सिमेन्टीको कुरा होइन, समग्र बजारको कुरा गरौँ न।
गाह्रो छ,
सिमेन्टी यताउताको कुरा छोडिदिनुहोस् यार, हामी सबै तपाईँको सिमेन्टी होला, उहाँको के होला, अर्को के होला, त्यो छुट्टै पाटो भयो क्या। सिमेन्टीतिर नजाऊँ क्या, एउटा सेक्टरतिर नजाऊँ न, हामी समग्र बजारको कुरा गरौँ।
गाह्रो छ, गाह्रो छ। अपरेटरले माथिको कम्पनी कहिले पनि किन्दैन त।
अनि माथिको कम्पनी नकिनेर अनि एनएफएस।
ल हल्ला खल्ला धेरै भयो। हाम्रो खै ट्याङ्की सर आउनुभयो कि भनेर खास कुरिरहेको हो। डाक्टर साहबले खाना खान्छु भन्दै गर्नुभयो, ट्याङ्की सरको खाना सकिएको छैन जस्तो छ। सरले सुन्दै हुनुहुन्छ तल भने आउनु होला, अघिको वार्तालाप हाम्रो सकिया छैन।
अनि लक्ष्मी सर किन नबोल्नु भयो हो?
सरहरू नमस्कार।
ल खाना खाने बेला भयो। नमस्कार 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 लक्ष्मी दाई
म्याडमहरू नमस्कार,
सरहरूलाई मेरो एउटा
नमस्कार, फर्काउनु पर्यो।
म्याडमहरू।
फन्डामेन्टल क्वेसन छ हौ, कसै जसले एन्सर दिए पनि हुन्छ होइन।
एलेक्स दाईले दिनुहुन्छ, एलेक्स दाईले।
नेपालको उसमा नि यो जति पनि बिएफआई या त जेसुकै होस् होइन, एनपिएल चाहिँ कति पर्सेन्टदेखि कति हुँदाखेरि चाहिँ डिभिडेन्ड दिन पाउने र त्योभन्दा बढी हुँदा डिभिडेन्ड दिन नपाउने के कस्तो नियम छ, यो बारे चाहिँ मलाई अलिकति प्रश्न पार्दिनु।
एनपिएल तपाईँको 5%भन्दा माथि भने डिभिडेन्ड नपाउनु, कुनै पनि कम्पनीले 5%भन्दा माथि एनपिएल आयो भने डिभिडेन्ड पाउनु भयो। हस्,
हरेक प्रश्नको समाधान हाम्रो एलेक्स दाईसँग छ, आउनु होला।
हो, यही कुरामा चाहिँ होइन मेरो एकजना सरसँग चाहिँ डिस्कस भएको थियो होइन, अनि त्यो चाहिँ काहीँ पनि लेखेको छैन यहाँ त्यहाँ भन्नुभयो होइन, त्यसले गर्दा चाहिँ म खास क्वेसन गर्न।
कहाँ लेखेको छ दाइ त्यो? कहाँ लेखेछ त्यो? एनपिएल 5%को कुरा कहाँ लेखेछ? 5%को कुरा कहाँ लेखेछ एनपिएल?
एलेक्स दाईको घरको भित्तामा लेखाएको छ, नआत्तिनुहोस् मुकुन्द सर, हजुरले यसरी बुझ्नुहोस्।
केमा
हजुर हजुर,
केमा रे राज सर?
एलेक्स दाईको घरको भित्तामा लेख्नु भएको छ, एलेक्स दाईले त्यही पढ्नु भयो अहिले।
ए हस् हस्, ए एलेक्स दाइले उत्तर दिनुभएको, ए ल भयो भयो।
हजुर हजुर हजुर। अब मुकुन्द सर, तपाईँ यसको उत्तर छ भने तपाईँ कृपया तपाईँले पनि दिन सक्नुहुन्छ है।
होइन, मेरो नलेज अनुसार चाहिँ पाइन्छ है। दफा 47 ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टमा दफा 47मा यो कुरा लेखेको छैन। त्यहाँ 5वटा क्राइटेरियाहरू छ होइन, त्यो क्राइटेरिया पुरा गरिसकेपछि उसले पाउँछ, तर क्यास डिभिडेन्ड चाहिँ दिन पाउँदैन है, बोनस सेयर चाहिँ दिन पाउँछ मेरो बुझाइ अनुसार है।
एकदम सही, एकदम सही, एकदम सही, एकदमै सही। मुकुन्द सर, हिजो आज तपाईँ कता जाँदा पढ्दै हुनुहुन्छ?
त्यो चाहिँ होइन मुकुन्द भाइले भनेको पनि सही हो।
भाइले भनेको सही हो, तर मुकुन्द भाइ त्यो चाहिँ कुन कुन बेलामा लागु हुन्छ भनेर भनिदेऊ न त्यो।
एलेक्स दाइले एउटा कुरो अलि विचार गरेर बोल्नु होला। तपाईँको नेस्टो भन्नेले एनपिएल हुँदाखेरि 15% क्यास बाँडेको छ है। होइन, अघि
माइक्रो फाइनेन्स भनेको ब्याङ्क, माइक्रो फाइनेन्स केबाट चल्छ ल हजुरले भन्नु त। माइक्रो फाइनेन्स भनेको कोही केबाट चल्छ? ब्याङ्कको एउटा अथोराइज डिलर हो, ब्याङ्कले दिएको ब्याजबाट उनीहरू चलाउने हो। माइक्रो फाइनेन्स भनेको एउटा अर्कै हो सेक्टर, ब्याङ्कबाट लर पैसा लर बाँड्ने हो माइक्रो फाइनेन्स भनेको।
अनि उहाँले क्वेसनमा सेक्टर छुट्याएर सोध्नु भएको थियो र उत्तर आउँदा चाहिँ सेक्टर छुट्टै आइदियो।
अघि म्याडमले बिएफआई भन्नुभएको थियो है, त्यो भएर मैले हो त्यही भन्न मात्रै आएको, नभए म सुनिरहेकै छु।
बिएफआईमा त अनि माइक्रो पनि परेन र?
होइन, उहाँले बिएफआई भन्नुभयो त 5% एनपिएल मैले भनेको छु त। माइक्रो फाइनेन्स भनेको त माइक्रो फाइनेन्समा त म अर्कै छ त, त्यहाँको नियमै अर्को छ, माइक्रो फाइनेन्सको नियमै अर्को छ।
अनि बिएफआईमा माइक्रो पर्दैन।
डेभलपमेन्ट ब्याङ्कको पनि ल, डेभलपमेन्ट ब्याङ्क र हाम्रो ब्याङ्किङ सेक्टरको लगभग 99% मिल्छ, बुझ्नुभयो? डेभलपमेन्ट ब्याङ्क र 99% मिल्छ।
मिल्छ मिल्छ, एकदम मिल्छ, एकदम। एलेक्स दाइले भित्तामा लेखेर राख्नु भएको छ, हेर्नुहोस्, त्यस्तो अरू कानुन दाइलाई थाहा छैन, भित्तामा लेखेको कानुन दाइलाई थाहा छ, झ्यापै दिइहाल्नुहुन्छ। त्यो एबिसीलाई भन्नुभयो, डीलाई चाहिँ होइन, डीलाई चाहिँ 10%सम्म हो भन्ने कुरो मुकुन्द सरले पनि गरिहाल्नुभयो। कुरो यसरी बुझौँ। हेर्नुहोस्, अब बुझेको मान्छे चाहिँ सबै सोफामा बस्ने, आनन्दले गफ सुनेर बस्ने नयाँ मान्छेको, अनि त्यसपछि तल बसेर यस्तो उसो भनेर भएन। हेर्नुहोस्, आउनुहोस्।
अहिले राजु सर मलाई त हुँदा हुँदा हाइड्रोको नि एनपिएल भन्ने बेला आउनुहुन्न है, फेरि त भित्ताको भन्ने
हो हो, बिल्कुल।
हाइड्रोको त एनपिएल कसैको राम्रै छैन, म तपाईँलाई भनिसकेको छु त।
हाइड्रोमा त एनपिएल मात्रै कहाँ, डबल एनपिएल हो त।
हाइड्रोको कुनको हेर्नुहुन्छ तपाईँले? 1000 पुगेको हाइड्रोको हेर्नु न एनपिएल तपाईँले। म अब भनौँ 1000 पुग्यो, अब यसको एनपिएल नराम्रो छ, ट्रेड गर्ने हो त तपाईँले, त्यसमा तपाईँले ट्रेड गर्ने हो। तपाईँलाई मैले किनेर राख्नु भनेको छु, हजुरले किन्नु बेच्नुहोस्, मैले त्यो भनेको छु त। फाइनेन्स किन्नु बेच्नुहोस् होइन, मैले
मलाई त किन्न मात्रै मन लाग्छ, किन भन्नु।
हाइड्रोको एनपिएल भनेको कस्तो हो
तपाईँलाई फाइनेन्स, मैले तपाईँलाई एनी होल्ड गर भनेर राख भनेको छु। फाइनेन्स किन्नु बेच्नुहोस्, नाफा किन्नुहोस्, सस्तोमा किन्नुहोस्, फाइनेन्स ट्रेड गर्नुहोस्। हजुरहरूलाई हाइड्रो पावर फाइनेन्स त ट्रेड गर्ने भनिरहेको छु।
हवस् त, हवस् हुन्छ दा।
एलेक्स सर भोलि के गर्ने त? भोलि 11 बजे कतातिर बटन, यता रातोमा कि हरियोमा?
आए सिरा कोडेर सुत्नुहोस् हौ, सिरा कोडेर कहाँ के ट्रेड गर्ने भोलिको जिन्दगीको।
भोलि केही पनि नगर्नु, भोलि हल्ट हुन्छ, मार्केटै हल्ट हुन्छ। 11:15मा हजुरले केही पनि किन्नु पाउनुहुन्न।
ए बुढा, हिजो अस्ति बिहिबार घट्छ भन्नु बढ्यो
पोजिटिभ हल कि नेगेटिभ हल
पोजिटिभ हल्टै गरिदिन्छु, पोजिटिभ हल्ट हुन्छ भोलि, पोजिटिभ हल्ट।
होला।
गरिदिने हो सिधै तपाईँले?
मैले होइन, साथीहरूले सबैले
खै कसको कुरो पत्याउनु, हल्ट मात्रै भन्छन्, भनेको कसैले पुऱ्याउँदैनन्, गाह्रो छ भनेर नि भएन।
होइन राजु सर,
हल्टै हुन्छ त तपाईँको। अब
भोलिको कुरा चाहिँ एलेक्स दाइले हुन्छ भन्नुभएको छ, हामीले मानौँ न, भित्तामा त्यही लेखेको छ नि त।
बिहिबार एलेक्स दाइ फेल हुनुभयो, बिहिबार घट्छ भनेर बाजी 5 लाख 50 लाख कि 5 लाखको बाजी ठोक्दै हुनुहुन्थ्यो भनेर कुरा हल्ट गरेर।
होइन, मैले त्यो राय होइन, मैले मौद्रिक नीति एक हप्ता अझै सर्छ भन्ने भएको थियो होइन, ऊ स्विजरल्यान्ड जाने भन्ने भएको थियो त, तर हिजै ल्याइदियो होइन। मैले भनेको अब आउने शुक्रबार हुन्छ
मौद्रिक नीतिमा हाम्रो एलेक्स सरले खोजेका सबै कुरा पाउनुभयो मौद्रिक नीतिमा?
होइन। मैले त होइन क्याप हटाइदियो होइन संस्था, मलाई त सबभन्दा राम्रो लाग्यो संस्थागत लगानीकर्ता र हटाएको क्याप एकदम ठुलो, हामीलाई एकदम राहत भयो त्यो कुरा।
फेरि त्यही ठुलाले यहाँ हाम्रो अपेक्षित माग भन्दा अलिक खराब आयो के अरे मौद्रिक नीति भन्छन् त फेरि।
त्यो सबै मान्छेको बेग्लै बेग्लै कुरो हुन्छ सर, मलाई त एकदम ठिक, सब एकदम राम्रो आएको मौद्रिक नीति।
एलेक्स दाइ, त्यो सिमेन्टी चाहिँ बढ्दै बढ्दैन भन्नुको कारण चाहिँ के रहेछ हौ? तपाईँले खोइ अलिकति खुलाइदिनु न।
हाम्रो ऊ भन त सर, त्यो हामीले कि बाहिर बेच्न जानु पर्यो सिमेन्टी, देशमा चाहिँ खपतै भएन न, घर सबै सब मान्छे नै बाहिर गयो, सटरै सबै खाली, घर कसले बनाउने अब भन्नु त? घर बनाउने मान्छे नभइकन त सिमेन्टी चल्नु परेन।
इन्डियाले किने किनै छ त सिमेन्ट अनि।
घर नयाँ
एलेक्स दाई, सिमेन्ट नेपालमा 50वटा फ्याक्ट्री छ, 3वटा कम्पनी हाम्रोमा लिस्टिङ छ। लगभग 1-2% मात्र कभर गर्छ हाम्रो लिस्टिङ भएको कम्पनीहरूले। अर्घाखाँची, जगदम्बा, सगरमाथा ठुल्ठुला फ्याक्ट्री जसले बेच्ने त हाम्रो लिस्टिङै छैन। अनि कसरी हाम्रो मात्रै बढ्ला र तिनले बेच्ने होला नि हाम्रो लिस्टिङ नभएकाले।
त्यस्तो होइन र सर, त्यो होइन सर, हाम्रो खपत हुनु पर्यो त, हाम्रो मार्केटमा खपत हुनु पर्यो।
त्यसले कमाएर त हामीले चाहिँदैन।
खपत सिमेन्टीको खपतै छैन सर। भएको घर त खाली छ यार। हाम्रो पोखराको न्यु रोडमा 100वटा सटर खाली छ ल, जानु त अहिले तपाईँले पोखराको न्यु रोडमा सटर जहाँ पनि पाउनुहुन्छ त।
सिमेन्टी खपत गरेर मैले सेयर बजारबाट यतिकन फाको हालेको।
त्यसो नभन्नु न एलेक्स दाजु, घर बन्या बनै छ।
सिमेन्टीको हिस्साले नेपाली सेयर बजारलाई कतिसम्म थाम्न सक्छ र भने?
कहाँ तपाईँहरूको सेयर बजार भनेको मेरुदण्ड हो। जब सेयर बजार बढ्छ नि, यसले धेरै कुराहरू तपाईँले यहाँबाट पैसा कमाउनु भयो भने म एउटा रेस्टुरेन्ट खोल्छु, म एउटा क्याफे खोल्छु, नत्र भए होइन एउटा मान्छेको एउटा मनस्थिति आउँछ त, जग्गा किन्छु, एउटा मनस्थिति भनेको आउँछ, जहिले पनि आउँछ त यो मार्केटबाट। र जग्गाबाट जग्गाको अहिले कुरै निकाल्दैन त। अहिले जुन मौद्रिक नीतिमा जग्गाको कुरै निक्लिन है। म केही पनि भन्दिनँ त हजुरहरूलाई, कमाउनुहोस् त। मैले भनेको हजुरहरूलाई कमाउनुहोस् भनेको छु त। अहिले मार्केटमा मैले के भनेको छु र? कमाएपछि आफ्नो एउटा केही गर्नुहोस्, कमाउनुहोस्, आफ्नो एउटा केही गर्नुहोस्।
नेपालको सेयर बजारप्रति मेरो एउटा धारणा के
तपाईँहरूको छोरा पनि छैन होला, तपाईँहरूको छोरा छोरी पनि बाहिरै होला, कोहीको अमेरिका कोहीको अस्ट्रेलिया होइन सबैको होइन। तपाईँहरू पनि जाने त्यही हो, छोराछोरी भएपछि जाने त्यही हो होइन।
एलेक्स सर, मेरो नेपाली सेयर बजारप्रति एउटा धारणा छ क्या।
अनि
नेपाली सेयर बजार भनेको चाहिँ ब्लाइन्ड हो क्या, एकदम ब्लाइन्ड। मेरो निकनेम पनि ब्लाइन्ड छ होइन, ब्लाइन्ड हो। जसले सो गर्न जानु, जसले हेर्न जानु, त्यसले अलिकति प्रफिट अलिकति राम्रो गर्न सक्ला। अब हेर्न जानेन, सो गर्न जानेन भने त्यो पछाडि पछाडि हुन्छ भन्ने मेरो ब्लाइन्ड
तपाईँले अब यो होइन, म अब डाइरेक्ट अब म हजुरहरूलाई के भन्नु जान्न, यही ब्याङ्कको अब रिपोर्ट सबैको आउँछ त। सबभन्दा धेरै अब प्रफिट भनेको इबिएल ब्याङ्कको आउँछ है, होइन? इबिएल ब्याङ्कको आउँछ, कति आउँछ थाहा छ? अब भन्दिनँ म अहिले। अनि त्यसपछि स्ट्यान्डर्ड चार्टरको आउँछ है, कति आउँछ थाहा छ? अरू त 16वटा ब्याङ्कको त प्रफिटै छैन त। अब म के भन्नु तपाईँहरूलाई?
हो। अनि मैले किन ब्लाइन्ड भनेको भनेदेखि प्रफिट होइन त, 13, 14, 15 भएको कम्पनीको मूल्य 1315 पुग्छ होइन।
रिपोर्ट आइसक्यो र सर? एलेक्स सर, फाइनल
अनि इपिएस अब 12, 14, 15, 18 भएको कम्पनीको मूल्य 200, 150को वरिपरि घुमिरहेको के हो?
हामीलाई नलेज हुन्छ नि, हामीले हेरिसकेको त्यो रेकर्ड हामीलाई अडिट।
हो।
एलेक्स दाइले जसरी बोल्नलाई के खानुपर्छ एलेक्स दाइ, तपाईँले यस्तो दिव्य ज्ञान आउनको लागि?
त्यही भएर ब्लाइन्ड खेल्ने हो हामीले, कि त सो गर्ने कि त
होइन, पढ्नुपर्छ, सबभन्दा धेरै पढ्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ होइन।
अच्छा,
सबभन्दा त अध्ययन हो, अध्ययनभन्दा ठुलो के
त्यो मान्डुको एनपिएल, मान्डुको एनपिएल कति छ सर?
अब विगत 3 वर्ष अगाडिदेखिको कुरो बुझ्दा हेर्दा बजारको यताउता सबै हेर्दाखेरि पढ्नेले लेख्नेले के के गर्नेले भन्दा अर्कै गर्नेले कमाए होइन, त्योभन्दा अगाडिको अलग होइन।
होइन। त्यो भनेको ट्रेड हो त, तपाईँहरूले ट्रेड गर्नु, मैले तपाईँलाई भनेको छैन ट्रेड अझै तपाईँले गर्नु सक्नुहुन्छ कतिवटा कम्पनीमा।
ओके, ठिक छ, लङ टर्मको कुरो भयो तपाईँको, मैले माने तपाईँको कुरो। तर अहिले सरसरी 2-3 वर्षको कुरा हेर्दाखेरि पढ्ने लेख्ने यहाँ दुनियाँ अभ्यास गर्ने मान्छेले कति कमाए?
तपाईँहरूभन्दा मैले होटल मैले 395 ओएचएल किनेको, होटल बढ्छ भनिदिएको त्यो बेला मैले, मेरो video record हेर्नुहोस्।
Alex sir, Alex sir, Alex
तपाईँलाई के
मैले
sir,
थाहा थियो त होटल ओएचएल
ओएचएल कहाँ पुग्यो ल भन्नु?
Alex दाइ, त्यो शिवम सिमेन्टको एनपिएल कति छ होला यसो भनिदिनुहोस् न।
200-300वटा कम्पनी लिस्टेड छन् नेप्सेमा, अनि ओएचएल बढ्छ भन्ने कुरो
शिवम सिमेन्टको एनपिएल कति छ होला?
शिवमको 5% होला सर, धेरै छैन, 5% होला।
एनपिएल।
त्यो
5%
होइन, इपिएस भन्नुभयो कि एनपिएल भन्नुभएको? इपिएस भन्नु, म इपिएस 5% जति होला सर।
इपिएस दाइ, इपिएस।
इपिएस भनेको मैले
5% त एचडिएलको होला, एचडिएलको 5%।
एनपिएल भनेको मैले चाहिँ एनपिएल भनेको।
होइन, मैले इपिएस भनेको डिस्ट्रिब्युटेड प्रफिट 5% भन्दा छैन शिवमको पनि, बरु घोराइको राम्रो छ शिवमको भन्दा।
एनपिएल कति होला? शिवमको एनपिएल कति होला?
म सबै त्यो त अहिले तपाईँले भन्ने बित्तिकै हेर्नुपर्छ ल्यापटपमा है, एनपिएल कति होला, यसको इपिएस कति होला, डिस्ट्रिब्युटेड प्रफिट कति होला, त्यो त सबै हेर्नुपर्छ नि सर होइन। सेयर संसारमा तपाईँले आफैले हेरेर पाउनुहुन्छ, सेयर संसारमा जानुहोस् हेर्नुहोस्।
हाम्रो एलेक्स दाईसँग चाहिँ सीमित प्रश्नको उत्तर हुन्छ, सबै प्रश्न नसोध्नुहोस्, हेर्नुहोस् उहाँसँग सीमित प्रश्नको उत्तर हुन्छ।
होइन, म
एनपिएस र
उहाँले खाना
ल्यापटप खोलेको भए त सबै दिन्छु, होइन ल्यापटप खोले त सबैको दिन्छु, यसको यति इपिएस छ, यसको यति डिस्ट्रिब्युटेड प्रफिट छ, सबै दिन्छु म।
इपिएस को पछि पर्नुको जरुरी छैन।
यो कम्पनी डिस्ट्रिब्युटेड प्रफिट पनि दिन्छु म ल्यापटप खोलेको भए।
म अहिले बेनी भएर मात्रै हो।
अर्थ छैन त्यो डिपिएस र यसको इन्फर्मेसन दिएर के अर्थ के चाहिँ त्यसको?
हो।
या तपाईँले किन्नुहुन्छ सेयर डिस्ट्रिब्युटर पोस्टमा बाँड्ने बेला भयो नि त, असार मसान्त कुरेपछि असोजमा त तपाईँले किनेको सेयरको त डिस्ट्रिब्युटर प्रफिट त आउँछ नि त सर, एउटा क्षणिक आउँछ नि त। उसले हजुरको 1500% बाँड्छ नि, एउटा हाम्रो कम्पनी छ नि त युनिलिभर, अब होइन त्यस्तै आउला कुनै कम्पनीको होइन, नसोचेको तपाईँहरूलाई।
तपाईँ ट्रेडर कि इन्भेस्टर एलेक्स सर?
म दुइटै हो, इन्भेस्टर पनि हो ट्रेडर पनि
ओ बिएलआइएनडी, कति तपाईँ आत्तिएको, शान्त हुनुहोस् न। एलेक्स दाइलाई कति खेदेको हौ, हामी 3 वर्षदेखि सुनिरहेछौँ, हामी एकदम आनन्द मारेर सुन्छौँ, कति खेदेको।
हो। त नि म इन्भेस्टर पनि हो ट्रेडर पनि हो, तपाईँलाई भनिरहेको छु त, I'm investor and trader.
बिल्कुल
म ट्रेडरलाई पनि राम्रो भनिदिन्छु, इन्भेस्टरलाई राम्रो भनिदिन्छु।
बिल्कुल बिल्कुल। दाइलाई यस्ता इन्भेस्टर ट्रेडर सोध्ने भने बिहान 8 बजे आउनुहोस्, दाइले भनिदिनुहुन्छ। बेलुका चाहिँ दाइले भन्ने अर्कै छ। हेर्नुहोस्, दाइले भित्तामा लेखेर राख्नुहुन्छ, त्यही त्यही भन्नुहुन्छ, त्यो बाहेक अरू प्रश्न नसोध्नुहोस्, कम्प्युटर बन्द हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, कम्प्युटर बन्द भएला सोध्न मिल्दैन भनेर भनिसक्नुभयो दाइले। दाइलाई धेरै ल्याङ ल्याङ नगर्नुहोस्, हेर्नुहोस् होइन, यहाँ अब दाइलाई एकछिन रेस्ट दिनुपर्छ।
होइन मैले भनिसकेँ त, तपाईँहरूले सेयर नबेच्नुहोस्, एक हप्ता राख्नुहोस्।
एलेक्स दाइ नमस्ते।
तपाईँहरूको सेयरको तपाईँहरूले 100 रुपियाँ आफूले किनेको सेयरमा 100 रुपियाँ बढी ग्रिडी हुनु, ग्रिडी धेरै नहुनु होइन, आफूलाई यतिमा बेचेपछि पुग्छ भनेर बेच।
हेलो नमस्कार नमस्कार नमस्कार। लच्छु सर, यो इपिएस डिपिएस अनि यो एनपिएल भनेको के, छोटकरीमा उत्तर दिनु न, म नयाँ मान्छे त्यही भएर।
ए
क्लब हाउसमा आउने मान्छेले यस्तो क्वेसन सोध्दै सोध्दैन होइन।
राहुल घुमेर राहुल हप्ता हाल्नु।
यो 4 वर्ष तपाईँ भनेको तपाईँ चाहिँ गएर पहिला क्लास लिनु, 3000 तिरेर क्लास लिनु नि, बल्ल क्वेसन सोध्नु।
कोसिस पनि होला त्यो पनि भनिदिनु न।
हो हो, प्रश्न एलेक्स दाइलाई प्रश्न सोध्न पनि लेभल चाहिन्छ है, लेभल एलेक्स दाइलाई प्रश्न सोध्दा लेभल चाहिन्छ, क्लास लिनुहोस् है।
तपाईँ जोगी गुरुजीसँग सोध्नु नि सक्नुहुन्छ, धेरै छ यहाँ क्लास युट्युबमा, तपाईँले त्यहाँ फोन नम्बर धेरैजनाको छ, तिनीहरूसँग गएर सोध्नु नि, त्यो पछि मसँग आउनु।
नै एनपिएल ब्याङ्कको एनपिएल भन्ने त सुनेको थिएँ, यो सिमेन्टीको एनपिएल भन्ने सुनिनँ कि, त्यही भएर सोधेँ तपाईँलाई।
हो हो हो, त्यो बेलुकाको एनपिएल हो, त्यो बेलुका सिमेन्टीको एनपिएल चाहिँ बेलुका मात्रै आउँछ है, सिमेन्टीको एनपिएल बेलुका आउँछ है, यो तपाईँले बुझ्नुपर्छ सोम सर
3000 क्लास लिएर आउनु, तपाईँ 3000को क्लास लिएर आउनु।
त्यो मैले बुझिनँ।
तपाईँले।
म के अरे राजु सर,
हजुर,
यसो ज्ञान कुरा गर्नुहोस् न या बकबक कुरा गर्नु
सिमेन्टी किन्ने मात्र रहेछ होइन, मलाई भ तिम्रो सबै सिमेन्टी किनेर फसेछ।
होइन। सिमेन्टीको एनपिएल कहाँ हुन्छ त्यो मलाई देखाइदिनुहोस् त। मेरो लगानी सस्तो सेयर अनि चुकुल सुकुल सबैमा कहाँ हुन्छ भनेर देखाइदिनुहोस् त मलाई सिमेन्टीको एनपिएल।
त्यहाँ हुन्छ क्या हुन्छ तेरि भित्ता हेर्नुहोस् त सिमेन्टी। ए सोम सर, सिमेन्टी लगाउने कहाँ भन्नु त?
एनपिएल होइन त भाइ, नन पर्फर्मिङ लोन न, तर तिनीहरूले के जस्तो एफपिओ निकाल्यो तिनीहरू। ए सुन्नु, तिमी गएर क्लास लिएर आउँदा 4000 लिएर त्यहाँ तिर जाऊ, त्यहाँ
त्यही सोधे मैले क्लास लिएको थिएँ।
ए सोम सर,
4000 होइन, मैले
जोगीसँग
भित्तामा भित्तामा
10,000 तिरेर क्लास
4000 दिउ जाऊ।
भित्तामा हेर्नुहोस्
लिएको, 10,000 लिएर क्लास लिएको लच्छु सर होइन, तपाईँलाई पनि मैले 4 वर्षदेखि सुनिरहेको, तर सिमेन्टीको एनपिएल कहाँ हुन्छ त्यो देखाइदिनुहोस् त मलाई।
भित्तामा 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 प्लास्टर गरेको ठाउँमा
सिमेन्टको पैसा उठे छैन क्या, पैसा उठे छैन सिमेन्टीको, उधारोमा बेचे पैसा आउनु बाँकी भयो भने यसले बुझ्नुहोस् अब त्यसरी।
ब्याड डेप्स भने हो के, गर्नुहोस् न।
डिलरले पैसा तिरे छैन भने हो क्या एनपिएल भने।
एलेक्स दाइले भनेको बुझ्नुहुन्न तपाईँहरूले, अलि मिलाएर बुझ्नुपर्छ क्या त्यो कहाँ।
ब्याङ्कको लोन तिरे छैन भनेको बुझ्यौ? सिमेन्ट कम्पनीहरूले ब्याङ्कको लोनै तिरे छैन।
ए बुढा, त्यो त बुझेँ के मैले, त्यो त बुझेँ, ब्याङ्कको एनपिएल बुझेँ।
नन पर्फर्मिङ लोन भनेको त्यो सिमेन्टीहरूले ब्याङ्कको लोनै तिरे छैन भने तिनीहरूको ऊ घट्दैन, डिपिएस घट्दैन। मैले
भयो भयो राजु सर छोडिदिनुहोस्, यो धेरै कुरा यो नचाहिएको कुरा नसुन्नुहोस् उसको।
ए म्युट नगराउ न, नगराउ, म्युट गर।
अब त्यो बेलुका हप्तामा यो अलि भएन।
ल एलेक्स दाई, तपाईँ रेस्ट गर्नुहोस्। अब तपाईँलाई आज धेरै हाम्रा प्रश्नको उत्तर दिनुभयो एलेक्स दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। अब एलेक्स दाईले सुन्नुहुन्छ, अब हामी अरू विज्ञको कुरा सुन्छौँ। सोफामा बस्ने 800 जनालाई 700 जना हुनुहुन्छ अहिले माथि यार, यत्रो बेर कुरा गर्दा नि आएर बोल्छु भन्ने आँट आएन। हेर्नु च्याटमा लेख्नु भएको छ, यस्तो तालले हुन्छ।
सर
अब 9 बजेपछि त म नि सुतिसक्छु।
एलेक्स सरलाई एउटा अन्तिम प्रश्न गरेर बिदा गर्नु त सर। यो दाइ, यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीको एनपिएल 8 रहेछ, यसले राइट ब्याक कतिको गर्ने चान्स छ दाइ यसपालि? सिद्धार्थ प्रिमियर भन्दै थियो नि।
त्यो तपाईँले निगा ब्याङ्कको हेर्नु भएन पहिला, निगा
सिद्धार्थ प्रिमियर दाइ त्यसको 8% रहेछ यसपालिको। अब यो रिपोर्टमा।
होइन, यो अहिले छुट दिएछ नि तपाईँको साउन मसान्तसम्म छुट छ होइन, हजुरको साउन मसान्तसम्म छुट दिएछ राष्ट्र ब्याङ्कले होइन, कालो सूचीको त सबै निकालिदिइसक्यो। अब के जे पनि हुनसक्छ नेपालमा, हजुरलाई त्यो चिन्ता नगर्नुहोस्। अब साउन मसान्तसम्म जे पनि त्यसको 8 छ एनपिएल भने 2 बनाइदिन सक्छ उसले होइन, त्यो चिन्ता।
दाइ, सिद्धार्थ प्रिमियर भनेको नन लाइफ भनेको है, नन लाइफ हो।
कति के दिन सक्छ भन्ने कुरोको जवाफ त अनि इलेक्ट सरसँग इलेक्सनसँग सोधेर कसरी पाउनुहुन्छ हौ सर तपाईँले?
के कुरा गरेर समय यत्रो 700 700 मान्छे छन् यार, के को प्रश्न गर्ने भनेको समयको चाहिँ यसरी बर्बाद
कोही बोल्दैनन्, कोही बोल्दैनन्, गर्ने के, बोल्दैनन् कोही।
राजु सर, यो क्लब हाउसकै बिजेत भयो, नगर्नुहोस् यो अलि, यो चाहिँ अलिक संशय भएन।
भएन।
विजेतै भयो यार राजु सर, भएन यसरी यार।
हेर हेर हेर, अघि ज्ञान बाँड्न लाग्यो भने जिस्केर बस्ने, अब अहिले जिस्केर बस्यो भने ज्ञान चाहिने, यस्तो तरिकाले हुन्छ।
बोल्न पनि नदिने अनि
हाउसै
यो भएन यार।
होइन, जो मान्छेसँग जुन प्रश्न उत्तर छैन ऊ मान्छेलाई के प्रश्न सोधिरहनु पर्छ?
बुल भयो भने त हाउस बेरिस हुँदै गयो।
अब कसलाई सोध्नु ल मलाई भन्नुहोस् त।
होइन, त्यो परेन तर
अब ट्याङ्की सर आउनु भएन, अब केशव सर भात खान जानुभएको आज उतै बस्नुभयो। हेर्नु, जय सर आउनुभएको रहेछ। ल, अर्को विज्ञ हामीसँग जय सर हुनुहुन्छ। लक्ष्मण सर तपाईँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ?
ल हो नि हो सानो के अरे, हो नि हो अरे हाम्रो जय जय
जय हो, जय हो हाम्रो राम लक्ष्मण सर जनकपुरिया, टिकटक पर लाइक कीजिए।
सुन्नु न
नमस्ते।
हजुर हुनुहुन्छ?
राजुजी।
नमस्कार नमस्ते नमस्कार भन्नुहोस् सर।
नमस्कार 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 सर, स्वागत छ यहाँलाई, कस्तो लाग्दैछ?
यो सिमेन्टहरूको कुरा गर्दा गर्दाखेरि सिमेन्टलाई केलाएर हेरेको हजुर, मेरो भित्री अब सिमेन्टलाई हेर्दाखेरि घोराई सोनापुरहरू यो अहिले उस्तै उस्तै हो, तर शिवमले चाहिँ भित्रै भित्रै एकदम राम्रो बलियो गरेको छ।
ल भन्नुहोस्, तपाईँले सिमेन्टलाई कसरी हेर्नुभयो? सिमेन्टलाई पानी हालेर हेर्नु,
शिवम चाहिँ अब हामीले 600 माथि हेर्न पाइन्छ भनेर भन्न चाहिँ।
सर्वोत्तमको के छ? सर्वोत्तम के छ त्यो तपाईँको धारणा बताइदिनु।
कस्तो सर्वोत्तम, पहिला बोल्न दिनु न हौ।
सर्वोत्तमको सुन्नु न हौ, सर्वोत्तममा त मान्छेहरू औडा च्यापेर मरिरहेछन् के। मेरो आफ्नै दाममा आयो भने म निस्किन्छु भनेर कतिजनाले मुड बनाइसकेको अवस्था छ।
ए त्यसले त्यसो भने कमाउन्न भने होइन,
त्यही भएर सर्वोत्तम
सिमेन्ट किन्ने भने त घोराइ
कमाउन्न हामी।
त्यही भएर सर्वोत्तम
किन्ने हो।
ठिक ठिक ठिक।
सर्वोत्तम भन्दा पनि फाइदा चाहिँ मलाई अब शिवम। अब तपाईँहरू कुरा गरिरहनु भएको थियो, यता म शिवमको केलाएर हेर्दै थिएँ क्या।
शिवम होइन सर,
अनि यसो भने जयजी,
शिवमले चाहिँ दिन्छ जस्तो
घोराइ लगाउनु
एउटा कुरो
लाग्छ।
घोराइ।
तपाईँलाई एउटा प्रश्न, म एकछिन भने क्या अब जयजीसँग
घोराई र यो सोनाले दिँदैन।
खै प्रश्न उत्तर हुन्छ क्या मेरो जयजीको।
घोराइ सधैँ एकुमुलेट भएको देख्नु भएको छैन। शिवम शिवम सर्वोत्तम भन्नुभयो।
होस् होस् न, तर
सुन तपाईँहरूकै लागि यहाँ प्रश्न
जय सरले
शिवमले
गर्दैछु
सर्वोत्तम, शिवम र सोना, घोराई यी चारवटा कम्पनीको एनालाइसिस गर्नुहोस् न जय सर तपाईँले चारवटा कम्पनीको डाइरेक्ट।
म त घोराइ एक, सोना दुई,
भोलि न्युज सकिएपछि म यो चारवटा कम्पनीको आँकडा भोलि भन्छु ल।
म भोलि होइन, मलाई निद्रा लाग्न लागि 6 मिनटभित्र तपाईँले सक्नुपर्छ। हेर्नु, भोलि गरौँला, के हुन्छ थाहा छैन होइन, भोलि भने हाना मारामार हुन्छ भोलि।
होइन, अहिले त म गर्न सक्दिनँ। अहिले म मोबाइलबाट हेरेको, यहाँनिर यस्तो गर्मी भइरहेको छ यहाँ म बरन्डामा।
तै पनि भन्नुहोस् न मोटामोटी, तपाईँले त अलि टेक्निकल जाने मान्छे।
मोटामोटी के हो, शिवममा चाहिँ मेरो अलिकति विश्वास पलाएको छ। अब यताउता नहेरिकन शिवमलाई चाहिँ हेर्छु, ताकिरहेको हुन्छु शिवमलाई।
कुन ताक्ने, AK-47 ताक्ने हो कि 303 ताक्ने हो?
जय सर, सर्वोत्तम किन केही पनि छैन
त्यो पनि भनिदिनु पर्यो।
शिवमलाई ताक्ने हो, अरू केही होइन। सोनाको त अस्ति नै।
कति च्यापेर बस्नु भएको छ?
हजुर, सर्वोत्तम मैले आइपिओ बेचे बाहेक मैले एक किता छोएन। तपाईँहरू घुमाई घुमाई सर्वोत्तम भन्नुहुन्छ, मैले सर्वोत्तम किन्दै किनिनँ के, मेरो दाममा आएन, मैले किनिनँ।
जयजी सुन्नुहोस्,
10-11 रुपियाँ माथिबाट उड्यो, मैले किनिनँ।
सर्वोत्तम लो क्या भयो नि सर, के छ
ल हेर, खैर बोल्न दिएका, खैर बोल्न दिएका। ओ जयजी,
परिवहनजीको कुरा नि सुनौ न ल।
बोल्नु न, बोल्नु न, बोल्नु।
जयजी उत्तर दिनुहोस् त परिवहनजीको।
तेरिका, अब प्रश्न गतिलो गर्न खोज्यो भने त कोही सुन्नै
थोरै छ है अहिले।
गर्नु न हौ, गर्नु न, गर्नु न, बोल्नु न हौ।
कमाउने लक्षणै देखिनँ म, हल्ला गरेर
ए साथी हो, त्यो फाइनान्स भन्दा त सिमेन्टी जाति होला नि हो, कति साह्रो हेपेको हो सिमेन्टीलाई।
सुन्नुहोस् अनि
त्यो फाइनान्स नभन्नु त अहिले यहाँ बेलुका पत्रिका त गाली भोलि बिहान मलाई गाली खुवाउनुहुन्छ तपाईँहरूले।
फाइनान्स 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 र होटलबाट निस्किनु होला।
त्यो फाइनान्सका गफ गर्ने, मलाई गाली खुवाउने काम नगर्नु है तपाईँहरूले, मलाई रिस उठ्छ फेरि।
ल
फाइनान्सका गाली नगर्नुहोस् है, मलाई गाली गर्छन्।
यो हाम्रो जय सर भने त मार्केट 1745 आउँछ भने सर होइन र सर?
फाइनान्स सुन्नै नपरोस् होइन,
मैले चाहिँ गाली खाने दुनियाँको।
होटल र फाइनान्स चाहिँ नराख्नु होला है खातामा।
कमाउने लक्षण छैन, कमाउने लक्षण छैन।
यो फाइनान्सको बारेमा केही नभन्नुहोस् है, मलाई गाली खुवाउने काम नगर्नुहोस् तपाईँहरूले, बरु अरूको बारेमा भन्नुहोस्, फाइनान्सको बारेमा केही पनि नभन्नुहोस्।
फाइनान्सको कुरा बोलिएको छ भने फाइनान्स पनि बोलिन्छ, किन नबोल्ने हो र? बोल्नै चाहिन्छ, बोल्न चाहिँ बन्देज लगाउनु भएन। फाइनान्स र होटल है, होटल सबभन्दा पहिला होटल, त्यसपछि फाइनान्स, योहरू अब खातामा नराख्ने खाले स्क्रिप्ट पर्यो।